नमस्कार, म चाहिँ आज देवानगञ्ज नगरपालिकाको ४ नम्बर वडामा छु र यहाँ चाहिँ हामीले हेऱ्यो भने वरिपरि सबतिर आलु नै आलु देख्छौँ र यहाँको किसान साथीहरूको भनाइअनुसार यो देवानगञ्जको यो ४ नम्बर वडामा मात्रै झन्डै २००० बिघाभन्दा धेरैमा आलु खेती हुन्छ र अहिले आजभोलि आलुको सिजनमा अलिक एक महिना अगाडिदेखि नै यहाँबाट आलु हार्भेस्ट भएर ट्रकका ट्रक देशका विभिन्न भागमा गइरहेछ र यसैमध्ये एउटा अगुवा र पहिलाको जनप्रतिनिधि पनि हाम्रो चन्देश्वर या मेहताजी र उहाँको भाइसँग म सानो यो आलु खेतीको बारेमा कुरा गर्न गइरहेको छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
चन्देश्वरजी, अब योचोटि तपाईँ त धेरै वर्षदेखि आलु खेती गरिरहनु भएको छ, यो ठाउँको अगुवा पनि हो, आलुको बिउहरू ल्याएर अरू धेरै किसानलाई उपलब्ध गराउने काममा पनि तपाईँले काम गरिरहनु भएको छ। योचोटि तपाईँहरूले यो एउटा नयाँ प्रविधि परीक्षण गरिरहनु भएको छ नि तपाईँको आलु खेतीमा, कस्तो लागिरहेछ, के भइरहेछ यसले?
यसले जस्तो लाग्छ कि खाद मल कममा यसले शक्ति, एउटा ऊर्जा शक्ति नै प्रदान गरिरहेको छ, हराभरा र त्यसमा फलन पनि बढी नै भइरहेको छ। अरू आलुभन्दा यो जुन युज गरेको छु यसमा धेरै फरक छ। यसको फरक हराभरा र आलुको बिरुवाको अर्कै खालको रूपरेखा रहन्छ र अरू अरूमा जुनमा यो प्रयोग गरेको छैन त्यसमा धेरैको फरक छ।
रोगहरू अरूमा केही फरक पाउनु भएको छ?
यसमा रोग धेरै कम नै लागिरहेको छ, त्योभन्दा धेरै फरक छ, रोग धेरै कमको लागिरहेको छ।
मल खाद धेरै चाहियो कि थोरै चाहियो?
मल खाद यसमा अहिले थोरै 50% दिँदा पनि पहिलेको अनुपातमा यो बढी नै फाइदा गर्छ,
राम्रो गरिरहेछ। कति फल्छ होला योचोटि तपाईँहरूको बिघाको?
यो एक कट्ठामा यो 30 देखि 40 बोरासम्म 50 केजीको पर बोरा फल्छ।
कति पर्सेन्ट बढ्छ होला त्यति भने गत सालको भन्दा?
गत सालभन्दा 25-30% जति
बढ्छ होला। चन्देश्वरजीकै भाइ यहाँ हुनुहुन्छ, उहाँ खेती किसानीमा पनि जोडिनु भएको छ अनि स्कुलमा टिचिङ पनि गर्नुहुन्छ। तपाईँहरूले दाजुको पनि हेरिरहनु भएको छ, आफ्नोमा पनि लगाउनु भएको होला होइन? तपाईँलाई कस्तो अनुभव भइरहेको छ यो प्रविधिको?
मेरो भन्दा चाहिँ दाजु जुन एउटा चिप्स लगाएर त्यो पानी चाहिँ त्यो शुद्धिकरण के गर्नको लागि एउटा लगाएको छ, पहिलाभन्दा यो पालिको चाहिँ आलु अलि फसल अर्कै खालको राम्रो चाहिँ भएको महसुस चाहिँ भइराखेको छ र मेरोमा चाहिँ त्यो छैन चिप्स, अनि मेरो अलि त्योभन्दा अलिक कम चाहिँ कमजोर चाहिँ देखिन्छ।
तपाईँकोमा किन नलागेको? दाजुकै पम्प सेट लगाएर लगाउँदा हुन्थ्यो होला।
अनि उहाँसँग आफै चाहिँ जग्गा धेरै भएर र यहाँ बलौटे जग्गामा भ्याउँदैन, त्यस कारणले चाहिँ अब त्यो भ्याउँदैन, हाम्रोमा त्यो चिप्स छैन हाम्रो मोटरमा, त्यो भएर दाजुको अब अलि फरक खालको छ, पहिलाभन्दा अलिक चेन्जिङ आएको छ।
अरू किसानहरू जसले देखाएको छ यो कुराहरू, फिल्डहरू, उहाँहरूले केही भन्नुहुन्छ? उहाँहरूको प्रतिक्रिया के छ?
अब त्यति हामी भनेनौँ, तर चाहिँ हेर्दाखेरि चाहिँ यो महसुस गर्छ आलु उहाँको धेरै राम्रो छ भनेर। अनि त्यो चिप्सको बारेमा चाहिँ उहाँहरूलाई जानकारी भएन, पछाडि पछाडि चाहिँ अब कुरो चाहिँ खोज्दैछ के कसरी भएको हो भन्ने कुरा र यो लगाएर अरू किसानलाई पनि राम्रो हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
चन्देश्वरजी, अरू के के बालीमा प्रयोग गर्नुभएको छ यो?
मकै र आलुमा दुईटामा प्रयोग गरेको छु। मकैको पनि अहिले धेरै प्रगति नै हेरिरहेको छु, कम खादमा लाग्छ, कति न कति मल खाद हालेछ।
यो तपाईँको छेउमै भएको मकैमा प्रयोग गर्नुभएको छ, त्यो अलिक उतातिर गएपछि चाहिँ अलिकति कम हरियो देखिन्छ होइन?
त्यसमा प्रयोग भएको छैन।
हजुर। अरू तरकारीहरूमा?
तरकारीमा अहिले प्रयोग भएको छैन, तर यो काम गर्छ। अहिले आलु र मकैमा बढी प्रयोग भएको छ, त्यसमा धेरै फरक बुझाइरहेको छ।
हस्, धन्यवाद।
हस्।